दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सबै सामु सक्दो सेयर गरी पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन पहिलो खबर रहेको छ नेपालमा भ्रष्टाचार र भ्रष्टाचारीहरू मौलाएको सम्बन्धी। यसैबीच आउन सुरु गरौँ समाचार। दर्शकबिन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले कोरोना महामारीमा स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको अनियमितता बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग सवाल जवाफ गरेको छ। ओम्नी ग्रुप र नेपाली सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्रीमा भएको अनियमितता बारे छलफल गर्न समितिले आज ढकाललाई बोलाएको थियो। ढकालले भने ओम्नीलाई सरकारले एक पैसा नै नदिएको कारण भ्रष्टाचार कसरी भयो भनेर उल्टै प्रश्न गरेका छन्। तर दर्शकबिन यता प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद नियमितसँग नभएको भन्दै छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत चैतमा भएको स्वास्थ्य सामग्री खरिद नियमितसँग नभएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको छ। बैठकका निर्णय सुनाउँदै समिति डाक्टर रेजनाथ पाण्डेले यो खरिद प्रक्रिया पूर्ण रूपमा नियमितसँग नभएको कारणले यस समयमा विभिन्न पदाधिकारीहरूको संलग्न हुन सक्छ, उहाँहरूलाई दोषी हुनुहुन्छ, उहाँहरू दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को को दोषी हुनुहुन्छ, कस कसको अनियमितता गर्नुभएको छ त्यो कुरा पहिचान गरेर कानुनी कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखै पठाउने गरी निर्णय भएको बताइएको छ। त्यो निर्देशन समितिको तर्फबाट आयोगलाई पठाउनेछौँ त र त्यसको अनुसन्धान अगाडि बढ्नेछ भन्ने हामीलाई लाग्छ। समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बैठकमा बोलाएर स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा सम्बन्धमा छलफल समेत गरेको थियो। दर्शकबिन तर ढकालले ओम्नीलाई सरकारले एक पैसा नै नदिएको कारण भ्रष्टाचार कसरी भयो भनेर उल्टै प्रश्न गरेका छन्। राज्य कोषबाट ओम्नीलाई एक पैसा पनि दिएको छैन, कसरी भ्रष्टाचार भयो उनले प्रश्न गरेका हुन्। उल्टै हामीले उसको खरिद सम्झौता रद्द गरेर उसको धरौटी रकम जफत गरेका छौँ। मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिद प्रकरणमा आफ्नो प्रत्यक्ष संलग्नता नरहेको समेत दावी गर्दै उनले आफूले मन्त्रीका रूपमा नीतिगत सहजीकरण मात्रै गरेको समेत बताएका छन्। मन्त्री परिषदको नीतिगत निर्देशनमा खरिद प्रक्रिया अघि बढेको हो। खरिद प्रक्रियाको सम्पूर्ण जिम्मेवारी कानुनले महानिर्देशकलाई दिएको छ, मैले सहजीकरण मात्रै गरेको हुन् उनले बताएका छन्। दर्शकबिन ढकालले स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार नै भएको दावी गर्दै आफ्नो संलग्नता खोज्न चुनौती समेत दिएका छन्। मेरो आर्थिक संलग्नता भए खोज्नु, सत्य तथ्य पत्ता लगाउन म सहयोग गर्छु ढकालले भनेका छन्। ओम्नीले 1 अर्ब 3 करोड सामग्री ल्याउने सहमति भएकोमा 28 करोडको सामग्री मात्रै ल्याएको थियो। सामग्री ढिला ल्याएको कारण खरिद प्रक्रिया रद्द गरिएको उनले समेत बताएका छन्। स्वास्थ्य सामग्री खरिद प्रकरणमा अख्तियारले पनि सम्बन्धित कर्मचारीहरूसँग सोधपुछ गरिरहेको उनले समितिलाई जानकारी दिएका छन्। नेपाल एयरलाइन्सले भुक्तानी पाउने सम्बन्धीमा सोधिएको प्रश्नमा उनले धरौटी जफत भई खरिद प्रक्रिया नै रद्द भएको, भुक्तानी हुन नसकेको समेत बताएका छन्। पहिला सम्बन्धित व्यवसायबाट नै भुक्तानी गराउने र सरकारले सहजीकरण मात्रै गर्ने कुरा भएको भन्दै ढकालले प्राविधिक कारणले नेपाल एयरलाइन्सको भुक्तानी रोकिएको बताएका छन्। दर्शकबिन ढकालसँगको छलफलपछि लेखा समितिले यस विषयमा थप छानबिन गर्न अख्तियारलाई निर्देशन समेत दिएको छ। दर्शकबिन पछिल्लो समय नेपालका ठुल्ठुला अर्थात् शीर्ष नेताहरू पछिल्लो समय भ्रष्टाचार काण्डमा मुछिँदै आएका छन्, तर यसको न त कुनै कारवाही नै हुन्छ, नेताहरूले जे गरे पनि हुने अवस्था आएको छ। दर्शकबिन आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता खारेज सहितको माग गर्दै 22 राजनीतिक संगठनले आज राजधानीमा विरोध र्याली निकालेको छ। नेकपा मसाल, नेकपा क्रान्तिकारी, माओवादी, नेकपा माले लगायतका दलले आयोजना।
माइतीघरबाट बानेश्वरसम्म विरोध प्रदर्शन गरेको हो। दर्शकबिन, पछिल्लो समय एमसीसी सम्झौता खारेज गर्नलाई नागरिक स्तरबाट समेत नेताहरू अर्थात् शीर्ष नेताहरूलाई तीव्र दबाव हुँदै आएको छ। सोही स्वरूप मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेज सहितको माग राख्दै 22 राजनीतिक संगठनले आज विशाल राजधानीमा प्रदर्शन गरेको छ। दर्शकबिन, आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दल केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको छ। आज शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसदको भवनको तेस्रो तलामा बसेको बैठकमा संघीय दलका नेता शेरबहादुर देउवाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता नभएसम्म आफू संवैधानिक परिषदको बैठकमा सहभागी नहुने जानकारी दिएका छन्। बैठकमा देउवाले भने अध्यादेश फिर्ता नभएसम्म नलिएसम्म संवैधानिक परिषदको बैठकमा जान्न, अध्यादेश फिर्ता नगरे तनावको माहौल बन्छ, देउवाले चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच ठग सरकारले ल्याएको अध्यादेश असंवैधानिक भएकोले उक्त अध्यादेश तुरुन्तै फिर्ता लिनुपर्ने निष्कर्ष निकालेको छ। बैठकले संसदको विशेष अधिवेशन तत्काल बोलाउनु पर्ने, भ्रष्टाचार व्यथिति र अराजकता बढेको तर सरकारले यसलाई रोक्न नसकेको पनि निष्कर्ष निकालेको सांसद डाक्टर डिला सङ्ग्रौलाले जानकारी दिएकी छिन्। बैठकले वर्तमान सरकार चौतर्फी रूपमा असफल भएको पनि निष्कर्ष निकालेको थियो। त्यस्तै उखु किसानको भुक्तानी तुरुन्त गर्नुपर्ने, किसानले मल नपाएको तुरुन्तै मलको व्यवस्थापन गर्नुपर्ने, विप्लव समूहद्वारा शिक्षकको हत्याको निन्दा गर्दै दोषीलाई कारबाही गर्नुपर्ने माग गरेको छ। राजेन्द्र श्रेष्ठ हत्या आजको बैठकमा पूर्ण बहादुर खड्का, राधेश्याम अधिकारी लगायत बोलेका थिए। संसद अधिकारीले वर्तमान सरकारलाई कानुन बनाउने अधिकार नभएको जिकिर गरेको छ। उनले भनेका थिए, यसरी अध्यादेश ल्याउनु भनेको यो लोकतन्त्र माथिको आक्रमण हो भनेर बताएका छन्। दर्शकबिन, यसैबीच अध्यादेश फिर्ता नगरे तनावको माहौल बन्छ भन्दै सभापति देउवाले चेतावनी समेत दिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा भ्रष्टाचार निकै नै मौलाएको अवस्था छ। ओली निकट नेताहरू निकै नै भ्रष्टाचारमा चुल्लुमै डुबेको अवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भ्रष्टाचार मुक्त देश भइसकेको समेत जिकिर गरेका छन्। भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचारीलाई छाड्दा पनि छाड्दिन भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरू यति बेला सरेआम बाहिरै नै दगुरेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि जानकारी दिनुहोला, प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु र भ्रष्टाचारी नेताहरूलाई जेल कोस्नै पर्छ भन्दै केपी शर्मा ओली सामु सक्दो सेयर गरी पुर्याउन पनि नभुल्नुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।